ल आज हामी फेरि यो
अहिले मान्छे छैनन्।
डाँडामा आएर फेरि हाम्रो टोलीहरू पिकनिक खाँदै हाम्रो परेसियो दिदी बहिनीहरू सबै।
खाना बनाउनु पर्यो नि फेरि है।
देवी बहिनी कतिखेर आइपुग्यो?
हजुर नमस्कार, अघि नै।
नमस्ते हो, चिया है। सरस्वती दिदी सन्चै हुनुहुन्छ?
हजुर सन्चै, एक घन्टामा हामी आएको।
कतिखेर आइपुग्नु भयो? यहाँ नानीहरूले के गरिरहनु भएको छ? हो, ए ल ब्रेड यहाँ दिदीबहिनीहरूले हामी आज 2080 फागुन आज कति कति हो?
आज 16।
16 गतेको दिनमा हाम्रो टोलको दिदीबहिनीहरू पिकनिक
भिडियो गर्ने मान्छेलाई थाहा छैन भने नगर्नु है।
खाँदै आज खाजा, अहिले बिहानको ब्रेकफास्ट भन्नु पर्यो होइन, टाइम त नभनौँ होइन। ल
10 बजे ब्रेकफास्ट
ल बहिनी ब्रेकफास्ट हाम्रो कति राम्रो ठाउँ छ हेर्नु है।
ल चिया
चिया, ओहो हजुरले त स्पेसल चिया पकाउनु भएछ त।
भाँडो पनि स्पेसल छ।
ठिक छ।
ल।
पकाउनु न। पुलाव पकाउँदै बहिनीहरूले सानो बनाए नि हुन्थ्यो के अरे। ल आज हामी दिदीबहिनीहरू मिलेर यो बुढी बजार डाँडामा आएर हामी पिकनिक खाँदै र बहिनीहरूले यो चिकन ग्रेभी बनाएर अब हामी फेरि सेकेन्डचोटिको नास्ता खान सुरु हुँदैछ। दिदीबहिनीहरूले चिकन ग्रेभी बनाउँदै चिकन ग्रेभी बनाउँदै कुखुराको ग्रेभी बनाउँदै सुरु पाकिसक्यो, तयार भयो। ल अब नास्ता खाएर हामी फेरि एकदम कसिएर नाच्नु पर्यो नि होइन। हाम्रो दिदीबहिनीहरू आज हामी यो बुढी बजार, यो चोकलाई के भन्छ?
माजाको।
ए सरी ल आज हामी माझामूलमा आएर हाम्रो टोलको दिदीबहिनीहरू पिकनिक खाँदै कति रमाइलो। अब झन् नास्ता खाजा खाइसकेपछि झन् कति रमाइलो हुन्छ। ल हेर्नुहोस् है साथीभाइहरू, जति पनि मेरो भिडियो हेर्नुहुने सबै साथीभाइ, आज हाम्रो दिदीबहिनीहरू यी नास्ता खान लगाइरहनु भएको छ। यी नास्ता खाँदै ल आउनु आउनु।
हेरियो म खानु मन पर्दैन।
ल हेर्नुहोस् है, आज हामी फेरि फागुनको 16 गतेको दिनमा हाम्रो टोलको दिदीबहिनीहरू हामी पिकनिक खाँदै वनभोज कार्यक्रम। हाई, कति रमाइलो भएको, कस्तो मिठो लाग्यो।
चिउरा खान नलजाए।
खुसी हुनुहुन्छ नि हजुरहरू होइन?
एकदम खुसी
रमाइलो रमाइलो गर्न आएको,
साथीहरूले पकाएको खाँदा एकदम रमाइलो भयो। रमाइलो वनभोज दिदी बहिनीको।
कार्यक्रम ल आउँदैछ हौ।
खाना पाख बङ्गरे दाँत देखा।
कस्तो भएछ दिदीबहिनीहरू?
एकदम मिठो भयो।
हेर्दाखेरि त नमिठो भयो नि होला जस्तो छ के अरे, होइन?
मिठै छ, किन मिठो नहुनु?
चिकन चिल्ली कस्तो भइरहेछ? चिकन चिल्ली
होइन, नमिठो भयो नि मिठो होला जस्तो छ क्या।
मिठै छुटाइरहेछ त, बर्बाद भयो नि।
एकदम मिठो छ, एकदम।
गाला पनि रातो रातो बनेर आउनुभएको मेरो दिदीबहिनीहरू।
सबै मुस्ताङबाट आएको, यहाँको त हुँदै होइन।
ल, हामी बिहान 9 बजे आएर हामी नास्ता चियापानी खायो, अनि अहिले सेकेन्डचोटिको खाजा खाँदै अनि फेरि एकछिनपछि हामीहरू रमाइलो गर्छु र फेरि हजुरहरूको सामुने फेरि सामु म देखाउने छु।
जम्बुचीमा आमा।
जति पनि मेरो भिडियो हेर्नुहुने दिदीबहिनी, मेरो आफन्तहरू, यो पोखरा लेखनाथवासी, अब नेपालभरि रहनुहुने सबै साथीभाइ, देश विदेशमा रहनुहुने सबै मेरो भिडियो हेर्ने, युट्युबमा हेर्नुहुने साथीभाइहरूले लाइक कमेन्ट सब्सक्राइब नगरिदिनु भए पनि गरिदिनुहोस् होइन। सुर्ती धनमाया गुरुङको ब्लग। हेलो। ल लास्टमा शान्ति बहिनी ढिलो आउनुभयो। ल खाजा खानु है बहिनी। ल ल चल पनि हो। ल रिन्चमे सैला दिदी बहिनी झोको nga चले औ nga पुरु चाहिँ औ।
ल ल च च च च
ल अब दिदी बहिनीहरूलाई यसो पहिला खिलाएर म बल्ल लास्टमा खानु पर्यो।
लास्टमा
ल चाहिँ हो दिदी बहिनी झोको चाहिँ हो ल ल यहाँको सिमी भूमि आएर भए झाँक्री देवी देवता ल यो खाएर ग्यास्ट्रिक नहोस्।
ल ल ल ल ल।
ल है, ल चाहिँ हो दिदी बहिनी। ल दिदी बहिनीहरू नास्ता खाइसकेपछि भाँडो
भाँडो धुन लाग्यो।
हामी दिदीबहिनी सबै मिलेर पिकनिक खाँदैछु। खुसी लाग्यो, कति रमाइलो। अब एकदम कसिएर नान्ने है दिदीबहिनीहरू, ग्यास्ट्रिक हुन भएन क्या,
हुन्छ, हुन्छ, खाएको पच्न पर्यो।
पच्न पर्यो। ल मालिक भदिनी साइला भएको छोरी।
हे बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, सबै छोडी साथै लाने पाप घरमै रहेछ। पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ।
हे जानी जानी
इष्टमित्र जन्मेपछि बाबा आमा सन्तान इष्टमित्र, छोडी जाँदा एक्लै एक्लै संसारै विचित्र। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो डाँडा। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो डाँडा।
मुवा।
ल आजको ल अहिले बेलुकाको 5 बज्न लाग्यो। हामी चाहिँ बेलुकाको खाना खाँदै बेलुकाको ल आज हाम्रो पिकनिक सिद्धियो। दिदीबहिनीहरू यहाँ घर जानको लागि छलफल अब खाइयो पियो होइन।
पहिला मैले किनिराखेको भए अहिले समूह पनि बस्ने भनेर फेरि अब सबै कुर्सिया भनेको भयो भनेकोलाई म लाउँछु त नि।
हाई, पिकनिक खाएर नि फर्कियो, बाटोमा फर्किँदै हो।
रमाइलो भयो साथीहरू,